नमस्ते, म अधिवक्ता मुना राउत ढकाल।
म अधिवक्ता अमृत शर्मा।
नमस्कार, म अधिवक्ता बसन्ती बराल पौडेल।
म चाहिँ आज यहाँहरूलाई सम्बन्ध विच्छेद के हो भन्ने कुरामा चाहिँ जानकारी गराउन गइरहेको छु। यसै गरी सम्बन्ध विच्छेद भनेको के प्रक्रियाद्वारा श्रीमान श्रीमती बिचमा अलग हुने प्रक्रियालाई चाहिँ सम्बन्ध विच्छेद भनिन्छ। यो सम्बन्ध विच्छेद चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ आपसी मेलमिलापमा गरिने सम्बन्ध विच्छेद र अर्को चाहिँ अदालती प्रक्रियाद्वारा गरिने सम्बन्ध विच्छेद। अब आपसी मेलमिलापमा गरिने सम्बन्ध विच्छेद भन्नाले चाहिँ यो चाहिँ श्रीमान श्रीमतीको सहमतिमा जतिसुकै खेर पनि सम्बन्ध विच्छेद गर्न सकिन्छ। यसमा चाहिँ श्रीमान यदि दुईजना चाहिँ श्रीमान श्रीमती मध्ये कुनैले चाहिँ गएर अदालतमा गएर सम्बन्ध विच्छेदको निवेदन दिने, अनि त्यसको भोलिपल्ट चाहिँ यो मिलापत्रद्वारा गरिन्छ। मिलापत्र गर्न जाने, यसमा 2 दिन सानो छोटो प्रक्रिया अथवा 2 दिनमा चाहिँ यसो हामी सम्बन्ध विच्छेद गर्न सक्छौँ। यसै गरी अर्को चाहिँ छ अदालती प्रक्रियाद्वारा गरिने सम्बन्ध विच्छेद। अदालती प्रक्रियाद्वारा गरिने सम्बन्ध विच्छेद भन्नाले चाहिँ अदालतले तोकेको नियमअनुसार गरिने हुन्छ। यसमा चाहिँ श्रीमान श्रीमती मध्ये मार्का पर्ने पक्षले चाहिँ अदालतमा गएर सम्बन्ध विच्छेद गरिपाउँ भनेर निवेदन दिने। यसै गरी निवेदन दिनलाई चाहिँ श्रीमानले चारवटा कन्डिसनमा दिन पाउँछ। त्यसमा चारवटा कन्डिसन अवस्था भएको हुनुपर्दछ भने श्रीमतीले छवटा अवस्थामा चाहिँ आफूलाई छवटा अवस्थामा चाहिँ म यो मेरो मार्कामा परेँ, यो पिरमा परेको छु भन्नाले चाहिँ भनेर निवेदन दिन गएमा चाहिँ सम्बन्ध विच्छेद हुन्छ।
कस्तो हुन्छ भने सम्बन्ध विच्छेद प्रक्रियामा चाहिँ एउटा चाहिँ हामीले हेर्नुपर्ने चाहिँ जुनसुकै मुद्दामा पनि हदम्याद, क्षेत्राधिकार र हकदैया तिनवटा कुरा विशेष महत्त्वपूर्ण हुन्छ। यसमा चाहिँ हकदैयामा चाहिँ श्रीमान श्रीमतीमा मात्र सम्बन्ध विच्छेदको मुद्दा हाल्न मिल्छ। श्रीमान श्रीमती भन्नाले नाता, दुईजना बिच नातामा विवाद भएको अवस्थामा चाहिँ सम्बन्ध विच्छेद मुद्दा हाल्न मिल्दैन। यदि तपाईँहरूको विवाह दर्ता भएको अथवा सामाजिक परम्परा अनुसार विवाह भएको, सामाजिक परम्परामा चाहिँ दुईजनाको फोटो श्रीमान श्रीमती जस्तै सामाजिक परम्परामा यदि तपाईँले संस्कार अनुसार विवाह गर्नुभएको छ, धर्म संस्कार विवाह गर्नुभएको छ, फोटो हुन्छ र ती फोटोहरू पेस गर्नुपर्ने हुन्छ। र क्षेत्राधिकार जुन तपाईँको स्थायी बसोबास भएको ठाउँमा तपाईँले मुद्दा हाल्नुपर्ने हुन्छ। यदि तपाईँ अस्थायी, तपाईँ कुनै ठाउँमा जस्तै काठमाडौँमा डेरा गरी बस्नुभएको छ भने काठमाडौँमा तपाईँले चाहिँ अस्थायी बसोबासको सिफारिस सम्बन्धित वडा कार्यालयबाट निकाल्नुपर्ने हुन्छ। स्थायी बसोबास तपाईँको नागरिकता भएको जिल्ला, जस्तै तपाईँ जुन जिल्लामा तपाईँको घर सम्पत्ति नागरिकतामा त्यही ठेगाना उल्लेख छ त्यहाँ चाहिँ अस्थायी बसोबासको सिफारिस निकाल्नु पर्दैन। तर जहाँ तपाईँ डेरामा बस्नुभएको छ त्यहाँ चाहिँ अस्थायी बसोबास सिफारिस निकाल्नुपर्छ। यो चाहिँ क्षेत्राधिकारभित्र पर्दछ। र हदम्याद चाहिँ अहिले देवानी संहिता 2074 ले हदम्यादको व्यवस्था गरेको छ। मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको 3 महिनाभित्र सम्बन्ध विच्छेद मुद्दा हाल्न पाइन्छ भन्ने कुरा उल्लेख भएको छ। र यी भए चाहिँ क्षेत्राधिकार, हदम्याद र हकदायीका कुरा। र यसमा अदालती प्रक्रिया सुरुको प्रक्रिया भनेको चाहिँ तपाईँले चाहिँ निवेदन दिने हो सम्बन्ध विच्छेदमा। सम्बन्ध विच्छेद निवेदन दिँदाखेरि तपाईँले फोटो र आफ्नो पासपोर्ट साइजको फोटो राख्नुपर्छ, विवाह दर्ताको कागज, नागरिकताको फोटोकपी र फल्ट डिभोर्स, यदि कुनै कारणले यदि श्रीमान श्रीमतीमा कसैको दोष भएको कारणले तपाईँ मुद्दा हाल्नुभएको छ भने त्यो दोष स्पष्ट रूपमा लेख्नुपर्छ। त्यो दोष चाहिँ तपाईँले कस्तो हुन्छ भने लोग्ने मानिसले सम्बन्ध विच्छेद मुद्दा हाल्दाखेरि चाहिँ धेरै धेरै नै मिहिनेत गरेर यो कारणले श्रीमतीले यसो गरी, यसरी मानसिक यातना दिई, यसरी शारीरिक यातना दिई भनेर लेख्नुपर्ने हुन्छ। यी कुराहरू चाहिँ एकदमै छुटाउनु र दोस्रो तपाईँले निवेदन सम्बन्ध विच्छेद निवेदन दिइसकेपछि दोस्रोमा चाहिँ म्याद तामेल गर्ने प्रोसेस हुन्छ। म्याद तामेल इङ्ग्लिसमा चाहिँ समन भनिन्छ। समन भनेको चाहिँ सम्बन्धित विपक्षी, तपाईँको विपक्षी श्रीमान श्रीमतीलाई चाहिँ उहाँलाई चाहिँ तपाईँले सम्बन्ध विच्छेद मुद्दा हाल्नुभएको छ भनेर सम्बन्ध विच्छेद तपाईँको निवेदनको साथ अदालतबाट चिठी जान्छ, त्यसलाई चाहिँ समन म्याद तामेल भनिन्छ। र म्याद तामेल गरिसकेपछि उसले बुझिसकेपछि त्यसको चाहिँ प्रत्युत्तर लाउने म्याद हुन्छ, त्यसलाई चाहिँ प्रत्युत्तर लाउनु, त्यसपछि उसले चाहिँ जवाफ दिने, त्यसलाई चाहिँ प्रत्युत्तर भन्छ कानुनी भाषामा। त्यो चाहिँ कानुनी भाषामा प्रत्युत्तर लगाउने समय हुन्छ। त्यसभित्र आफ्नो यो जस्तो श्रीमती लगाएको आरोप, श्रीमानले लगाएको आरोप झुट्टा हो है भनेर त्यसमा आफ्नो लिखित जवाब पेस गर्नुपर्ने हुन्छ। र त्यसपछि अदालतबाट प्रत्युत्तर लगाइसकेपछि बल्ल बल्ल पेशीको दिन तोकिन्छ, त्यसलाई चाहिँ प्रमाण मुकर्रर पेशी भनिन्छ। त्यो प्रमाण मुकर्रर पेशी भनेको चाहिँ त्यो पेशीमा चाहिँ के के अब दुईजनाले एउटाले चाहिँ सम्बन्ध विच्छेद गरिपाऊँ भनेर प्रमाणहरू पेस गरेका हुन्छन्, अर्कोले चाहिँ होइन भनेका हुन्छन्। अनि त्यो बुझ्नुपर्ने कुराहरू चाहिँ सम्बन्ध विच्छेद गर्नुपर्ने हो कि होइन भनेर अदालतले चाहिँ प्रमाण बुझ्ने आदेश हुन्छ। त्यसमा चाहिँ साक्षी बकपत्र प्रमाण बुझ्नेमा चाहिँ विभिन्न प्रमाण, जस्तै नातामा व्यवहार छ भने नातामा प्रमाण बुझ्छ, नातामा बयान गर्छ। नाता अदालत सबभन्दा पहिला त अदालतले चाहिँ नाता हो कि होइन भन्ने खुलाउनु पऱ्यो। त्यस कारणले उसले नातामा प्रमाण बुझ्न थाल्छ, दुवै पक्षलाई बयान लिन्छ अनि साक्षी बकपत्र गराउँछ, दुईजना साक्षी राखेको साक्षी बकपत्र गराउँछ।
अनि यी गराइसकेपछि अनि अदालतले अनि त्यसपछि यो अहिले चाहिँ देवानी संहिता 2074 ले चाहिँ मेलमिलापमा पठाउने भन्ने छ। मेलमिलाप किनभने श्रीमान श्रीमतीको एकदमै यो वैवाहिक सम्बन्धको कुरा भएको कारणले एकचोटि चाहिँ अदालतले चाहिँ मेलमिलापमा पठाउँछ र एक वर्षसम्म चाहिँ यो कुलिङ पिरियड हुन्छ। एक वर्षसम्म चाहिँ उसले फैसला गर्दैन अदालतले। एउटा कुलिङ पिरियड भन्ने हुन्छ, त्यसलाई चाहिँ इङ्ग्लिसमा कुलिङ पिरियड भन्छ। त्यसमा चाहिँ त्यो अवधिसम्म चाहिँ मेलमिलापकर्ता समक्ष चाहिँ तपाईँहरू मिल्ने प्रयास गर्नुहोस् के हो भनेर अदालतमा मेलमिलापकर्ताले दुवैजनालाई श्रीमान श्रीमतीलाई सम्झाउने प्रयास गर्छ र अन्तमा केही सिप लाएन, अन्त मेलमिलाप हुन सकेन भने चाहिँ अन्त अदालतले फैसला गर्छ र फैसला गरेपछि अनि फैसलामा चाहिँ अब त्यही अनुसारले फैसलामा चाहिँ अब श्रीमान श्रीमतीलाई अंशको अधिकार पनि हुन्छ, श्रीमतीले यति अंश पाउने भनेर उल्लेख गरेको हुन्छ र त्यही फैसला बमोजिम फैसला कार्यान्वयन अर्को चरणमा निवेदन पनि दिनुपर्छ, त्यसलाई फैसला कार्यान्वयन भनिन्छ। त्यसमा चाहिँ फैसला बमोजिम यो छुट्याइ पाऊँ भनेर कुनै पनि श्रीमान श्रीमतीले अदालतमा मुद्दा निवेदन दिने हो। अनि अदालत लास्टमा त्यो फैसला कार्यान्वयनमा निवेदन दिएपछि त्यही अनुसार अदालतले छुट्याइदिन्छ। यही समग्रमा विशेष कार्यविधिहरू मेलमिलापमा चाहिँ हाम्रो बसन्ती म्याडमले के कुरा गरिराख्नुहुन्छ?
मेलमिलापबाट सम्बन्ध विच्छेद गर्दा हुने फाइदा अथवा कुनै पनि देवानी प्रकृतिको मुद्दाहरू अदालतमा दर्ता भइसकेपछि, जिल्ला अदालतमा दर्ता भइसके पछाडि अदालतले सकेसम्म त्यसलाई मिलाउनको लागि नै पहल गर्ने गर्दछ र त्यसको लागि अदालतमा एउटा मेलमिलाप केन्द्र रहेको हुन्छ। अदालतमा मुद्दा दर्ता, त्यसमा सम्बन्ध विच्छेद मुद्दा पनि अदालतमा दर्ता भइसके पछाडि श्रीमान श्रीमतीको आपसी सहमति छैन भने अदालतले उनीहरूलाई मेलमिलाप केन्द्रमा पठाउँछ र मेलमिलाप केन्द्रमा पठाइसकेपछि उनीहरूलाई त्यहाँ उपलब्ध भएका मेलमिलापकर्ताहरू मध्येबाट मेलमिलापकर्ता रोज्न लगाइन्छ र उनीहरूले त्यसरी मेलमिलापकर्ता रोज्दा पक्ष विपक्षले दुई थरी फरक फरक मेलमिलापकर्तालाई रोज्नुभयो भने उहाँहरू मध्येबाट गोला प्रथाबाट एउटा मेलमिलापकर्तालाई चयन गरिन्छ र उस मार्फत मुद्दाको विषयमा अध्ययन गर्ने, समस्या के हो भन्ने त्यसको पहिचान गर्ने र वार्ता तथा छलफलद्वारा उनीहरूको समस्या समाधान गर्ने पहल मेलमिलापकर्ताले गर्नुहुन्छ। यसरी मेलमिलाप केन्द्रमा गएर मेलमिलापकर्ता मार्फत अथवा कुनै पनि मुद्दाको गर्ने प्रक्रियामा हुने फाइदाहरू भनेको यसरी गर्दाखेरि समय कम लाग्छ। त्यस्तै अब समस्या के हो, मुद्दाको कसरी समस्या उत्पन्न भयो, यसको कसरी समाधान गर्ने त्यो भन्ने पहिचान हुन्छ र अनि खर्च पनि कम लाग्छ। अदालती प्रक्रियामा जाँदाखेरि बहस लगायतका अन्य विषयमा धेरै खर्च लाग्छ, तर मेलमिलाप मार्फत गर्दाखेरि अदालती प्रक्रियाको भन्दा कम खर्चमा हुन्छ। त्यस्तै अदालती प्रक्रियामा जाँदा गोपनीयताको कुरा पनि अलि ओपन नै हुन्छ भने मेलमिलापमा जाँदा गोपनीयता पनि कायम रहिरहन्छ भने खराब नतिजा आउनबाट पनि मेलमिलापकर्ता मार्फत सम्बन्ध विच्छेद गराउँदाखेरि खराब नतिजा आउनबाट जोगाउँदछ। त्यस्तै परिवार व्यवस्थापन गर्न कतिपय केसहरू, कतिपय मुद्दाहरूमा त मेलमिलाप केन्द्रमा गइसकेपछि उनीहरूको आपसी सहमति भएर अनि मुद्दा नै नलडिकन उनीहरू मेलमिलाप भएर घर फर्केको र पारिवारिक अवस्था राम्रो रहेको पनि उदाहरणहरू हामीले भेट्न सक्दछौँ। त्यसैले मेलमिलाप केन्द्रले विवादको समाधान गर्ने एउटा सठिक, छोटो र प्रभावकारी उपाय हो।
हामीहरू यो प्राइम लिगलबाट सञ्चालित हो। हामी चाहिँ कानुन सम्बन्धी नयाँ नयाँ कुराहरू तपाईँहरूलाई जानकारी लिएर आउँछौँ, त्यसलाई हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म।